अब कतिखेर भाँडा माझिसक्नु मैले यत्रो। फाइटर जेट बनाएको अरे। मैले चाहिँ खाजा आज चाउचाउको चाउमिन बनाएको छु। अनि यहाँ जुस रेडी छ। हेलो, गुड मर्निङ, नमस्ते, सेवा। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल अनि आजको न्यू भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशाका साथ हामी पनि एकदमै सन्चै छौँ। अनि आजको दिनको सुरुवात पनि भइसक्यो। आज चाहिँ 7:30 हुँदाखेरि धेरै कामहरू सकिसकेँ मैले। अघि नै कुखुरा बनाइकन ड्याडीले चाहिँ पसलमा लगी पनि सक्नुभयो। यतापट्टि छोरालाई यसरी भुलाएर मैले चाहिँ कपडाहरू धोइसकेँ। अब चाहिँ यसलाई सुकाउनु पर्ने हुन्छ। अनि म चाहिँ अघि नै यहाँनिर चारो पनि बसाली राखेको छु। यहाँ चारो पाक्दैछ। सायाङलाई खाजा दिएर चाहिँ म यहाँ भ्लग गर्दैछु। अब म पनि खाजा खाने। सायाङ कहाँ छ त? त्यहाँ हेर्नु न सायाङ। म चाहिँ तरकारी टिप्न जाँदैछु। तरकारी चाहिँ यसले टिप्ने हो। यसले टिप्ने भनेपछि के टिप्दैछ होला त? Oh my God, फर्सी यत्रो भएछ। यसलाई चाहिँ टिपेर खाइदिउँ होला हौ आज चाहिँ। अरू पनि तरकारी त छ कि, तर मलाई अस्तिदेखि यो फर्सी खान मन लागेको नि त। हेर्नु त क्या दामी। यसको चाहिँ चट्ट लगाएर आज लतबत बनाउने खाने हो। अनि दही लिएर दहीसँग खाने हो। हाम्रो फेरि आइरन गेट यस्तो दामी छ नि यहाँ। यसरी। अब छोराले काँक्रा भनेर फेरि हैरान लाउँछ है। साटी। बेबी साटी। यो त फर्सी हो नि बेबी, फर्सी। म चाहिँ यहाँ फर्सीको तरकारी बनाउँदैछु। अलिकति आलु मिक्स नगरी चाहिँ मलाई चाहिँ फेरि मन पर्दैन नि त, सो आलु पनि फ्राई गर्दैछु। फर्सी पनि लगाइसकेँ। अब चाहिँ यसलाई छोपिदिने हो। कहाँबाट आएको क्या यस्तो कमिला? बाफ्रे बाफ्रे, देखि पसेर किचनभरि छ सबै। खाना बनाउनु पनि दिएन, तरकारी नै डढ्यो कि। यस्तो फोहोर छ, आमामामा, सबै कमिला हो क्या। आमामा, अब कतिखेर भाँडा माझिसक्नु मैले यत्रो। यस्तो कमिला छ। अब चाहिँ म यिनीहरू सबै निकालेर सफा गर्छु। यस्तो छानाभरि पनि आएको हो। आमामा, सबै निकालेर सफा गरेँ। यति धेरै रहेछ कि कमिलाहरू, बाफ्रे। यताउति छ सबै थन्काउनु पर्ने। बल्ल सफा गरेर पनि यतिको मिलाइसकेँ। अझै यताउति घाच्राङ किच्रिङ छँदैछ। अनि यस्तो भयो। कमिलाले गर्नु गर्यो काम बढाइदियो क्या मलाई। के के काम गरौँला भन्दै थिएँ, कमिलाले गर्दा सफा गर्नु पर्यो। तर सफा गर्ने बेला पनि भएको थियो नि त, ठिकै भयो। जे हुन्छ ठिकैको लागि हुनेछ भने जस्तै क्या। अब चाहिँ खाना खान लागेको। सायाङ आफै कति मजाले खान्छ भने। माम पनि लगाएर खानुहोस्। हो, माम चाहिँ हातले लगाउँछ हुन्छ, चम्चीले चाहिँ खान्छ।
ज्ञानी मान्छेलाई सिकाउनु पर्दैन नि।
हो ल, गुड बोय।
है?
आम्मा गर।
ल आमा।
हातले हुन्छ।
हातले पनि जसरी खाए पनि भयो, अगाउनु चाहिँ पर्यो।
गुड। अब म पनि खाना खान्छु। खाना खाइसकेर छोरोलाई यता सुताएँ। अब चाहिँ भने म के गर्छु भने हिजो यसको लागि कपडा ल्याएको थिएँ नि त, यसलाई चाहिँ म जोइन गर्छु। सायाहाङ उठेर पनि चकचक गर्न थाल्यो है यहाँनिर। ए, चकचके भयो है, चकचके भयो। न फुपाले अहिले पाइए। फुपाले जुस खान आउनुहोस् भन छिटो। त्यो टिप्नु हुँदैन, त्यसकै फेदमा पो लगाइदिनु भएको फेरि।
उखालेर अन्तै रोप्नुपर्छ नि।
ऊ त्यो त कुहिनु थाल्यो त्यहाँ पानी धेर भएर।
यो?
अर्को नि यो यताको।
यो?
त्यो उतै पानी लाउनु बिर्सिहालिन्थ्यो र त्यतिको होस् भनेको उता। मैले चाहिँ खाजा आज चाउचाउको चाउमिन बनाएको छु। अनि यहाँ जुस रेडी छ। हामी चाहिँ अब खाजा खान लागिरहेको। आज चाहिँ चाउमिन, चाउचाउको चाउमिन बनाएको यहाँ, अनि जुससँग खाने। उता पनि छ। ए, काँक्रा देखाएको अरे। यहाँ छ एउटा काँक्रा, उता छ एउटा काँक्रा, यहाँ छ एउटा काँक्रा, यहाँ पनि रहेछ यो काँक्रा। यत्रो भइसक्दा पनि कसम नदेखेको मैले। हामी चाहिँ खाजा पनि खाइसक्यौँ आमा छोरा। अनि यहाँनिर अब सायाहाङलाई खेली खेली गर्ने। खाजा खाएर चाहिँ मामु छोरा यता खेल्दैछौँ। फाइटर जेट बनाएको अरे हो। अनि यहाँ के बनाएको? यो बोट हो, यो बोट पानीमा कुद्ने बोट। यो चाहिँ यता, यो चाहिँ अर्कै हो, यो पनि अर्कै हो। अब त्यही मिसाउने अरे। ल मिसाउ मिसाउ। खै बेबी कहाँ छोडिराख्यौ? कसको बेबी हो त्यो? छायो। आफ्नै सुरुमा एक्लै खेलिबस्छ। उता फाल्यो त्यो। अब चारो खोज्नु जानुपर्छ ल सुँगुरलाई। जानुपर्छ भनेको चप्पल लाउँदैछ। सुल्टै लगाइसकेको छ त। लड्छ होला हौ, लड्छ हौ। ल म बोक्छु, हिँड नि त आफै। ल मच्छरले खाइसक्यो मामुलाई। यस्तो ठाउँमा सिकाउनु त पऱ्यो नि। ओह्रालोमा हिँड्न आफै त हुँदैन नि। बुङ्गा हुन्छ।
मामुले पक्रिहाल्छ नि। ए, त्यसरी एकैचोटि हाम फाल्नु हुँदैन हौ। बिस्तारै बिस्तारै, स्लो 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 भन त। झन्डै खुब भन्न जानेको छ झन्डै। अब कहाँ खनी खनी गर्ने? अलिक तल हिँड ल। ए ए ए, यता लु, भयो भयो, यहीँनिर। यहाँ बसिरहेको। यहाँनिर छोरालाई उभाएर सुँगुरलाई चारो यता दिएको, मजाले खाँदैछ। ए, लु जा, लु हिँड्ने कि। मैले चाहिँ सायाहाङलाई हल्का नुहाइदिएँ, अनि त्यसपछि उसलाई यहाँनिर मोबाइल हेर्नु लगाएर छोडेको छु। अब मैले चाहिँ खाना बनाउनु पर्ने हुन्छ। सो मैले चाहिँ आजको मेरो भ्लगलाई यहीँ अन्त्य गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ मेरो भ्लग, कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, अनि यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जानुहोला भन्दै see you next vlog, bye bye.